यहाँ माथि देखिनु भएको बहिनीलाई त चिन्नु भएको छ सबैले हैन, के भन्नुपर्छ नाम इन्द्रकला राई, अहिलेको भोइस अफ नेपालको सिजन 6 को उहाँ ट्यालेन्ट हुनुहुन्छ र उहाँलाई मैले वास्तवमा चिनेको त थिएन र अहिले यो भोइस अफ हेर्दै गर्दाखेरि मैले हेर्दिनँ थिएँ, जहाँसम्म अहिले चाहिँ म हेर्ने गरेँ। तर हेर्दै हेर्दै गर्दाखेरि धेरै ट्यालेन्टहरूलाई कोचहरूले जतिको मैले पनि मेरो तर्फबाट जज गरेँ, धेरै जसो मैले जजहरूले गर्नुभन्दा पहिला मैले गरेको जजहरू अलिकति मिल्नु गयो कि यो मान्छे निक्लिन्छ है, यो मान्छे जान्छ है अगाडि भनेको ठ्याक्र ठ्याक्र भइरहेछ हेर्नुहोस् होइन। तर यहाँ बहिनीलाई माथि फोटोमा जो देखेको बहिनी इन्द्रकला राईलाई ब्याक टु ब्याक पर्फर्मेन्स चाहिँ राम्रो दिँदै आउनु भएको छ र हिजोको पनि मलाई धेरै राम्रो लागेको हो, हिजो शनिबारको पनि धेरै राम्रो लाग्यो मलाई र उहाँको धेरै जुन खालको गीत पनि राम्रोसँग न्याय दिँदै गएको मैले पाएपछि मैले चाहिँ उहाँको बारेमा मैले त केही भन्नु पर्दैन, त्यो दर्शकले भनिसक्नु भएको छ, दर्शकले अगाडि बढाइदिनु भएको छ। उहाँलाई अब भोट गरेर खेम कोच खेमको टिमबाट हुनुहुन्छ र उहाँलाई चाहिँ सक्दैसम्म भोट गरेर अगाडि बढाइदिन पनि मेरो आग्रह छ। मैले किनभने उहाँलाई मैले भनिसकेँ, मैले चिनेको पनि थिइनँ जबसम्म भोइस हेर्न थालेँ अहिलेको साल, पहिलाको थाल अलिकति झुर गरेको थिएन, मैले हेरेको थिएन र अहिलेको सिजनमा चाहिँ मैले हेर्न थालिसकेपछि मैले पनि अब होइन उहाँको कलालाई सम्मान गर्दै मैले पनि उहाँको लागि चाहिँ धेरैभन्दा धेरै भोट गरिदिनु हुनेछ साथीहरूले खोल्टी एप डाउनलोड गरेर। र सबैले थाहा पाइसक्नु भएको छ होइन, उहाँको सुनिसक्नु भएको छ, उहाँको स्वर कस्तो छ के छ भन्ने कुरा मैले धेरै बयान गरेन। उहाँ अलरेडी सिङ्गर हो, उहाँले फिल्मको गीतहरू गाइसक्नु भएको छ, सबैलाई थाहा भएको कुरो हो। र फेरि पनि अहिले यो भोइस अफ नेपालमा आइसकेपछि चाहिँ वाह वाह धेरै छ उहाँलाई होइन, उहाँलाई अब सफलताको शुभकामना पनि दिन्छु। अब त कोचहरूको हातमा छैन, कोचहरूले जिम्मा दिइसकेको, अब हातमा भनेको हजुरहरूको राम्रो गर्ने या नराम्रो गर्ने या मेहनत गर्ने या नगर्ने भन्ने कुरा हजुरमाथि भर पर्छ। र अहिलेसम्म पनि मेहनत गरेको देख्यो, राम्रो मेहनत गर्दै जानुहोस्, अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ। र अहिलेको अब टिकटकमा असाध्यै बज्ने, टिकटकमा असाध्यै टिकटक बनाउने गीत मध्येका कलाकार हुन् खेम चेन्सुरी। खेमले जब खेम बेला बेलामा विवादमा आउँदाखेरि अहिले फेरि शान्तिश्री परियार दुई चारवटा मिडियामा आउँदै के भनेछन् भन्दाखेरि शान्तिश्री परियारले खेमसँग के उसमा मिलेन, खेमको के न चित्त दुखाइ भयो र एउटै फ्लाइटमा पर्दा पनि टिकट एउटै परेछ, फ्लाइट होइन एउटै फ्लाइटमा परेछन्, फेरि पनि फ्लाइट एउटै भए पनि हुन्थ्यो नि, सिट एउटै परेछ। जो मान्छे जो बोल्दैनन् खेम र शान्तिश्री परियार उसैको उनीहरूकै सिट एउटै परेछ हेर्नुहोस् है जाँदाखेरि, तर उहाँहरू बोलचाल भएन है, उहाँहरू बोलचाल भएन, केमा चित्त दुखाइ भयो। र खेम त्यस्तो मान्छे होइन, अरू जस्तो एकदम विवादमा आएर त्यसको प्रतिक्रिया दिइराख्ने मान्छे होइन, सब हामीले बुझिरहेको मान्छे हो। र एक छेका मधु छेत्री पनि त्यस्तै आउँदा आफै पलायन भइन् होइन। शान्तिश्री परियारलाई पनि जे हो त्यो भेटेर होइन मिडियामा आएर, हर मिडियामा आएर उसको प्रतिक्रिया गर्नभन्दा, उसको विवाद सिर्जना गर्नुभन्दा पहिला पनि फोन गरेर कसैसँग न कसैसँग मिलाएर भेट भएर त्यसको समाधान गर्न सकिन्छ। मिडियामा आएर एउटालाई मात्रै दोष देखाएर हुन्न। खेमले हिजो पनि भनिसकेका छन्, मैले अगर बोल्न पर्यो भने उहाँहरूको मुख बन्द हुनेछ, तर त्यो मलाई बोल्दिनँ। म भनेको मलाई भनेको यो भविष्य जो भविष्य बोकेर आएको छ, सपना बोकेर आएको छ यो ट्यालेन्टहरू, उहाँहरूलाई मैले अगाडि बढाउन छ। म यसरी मिडियामा आएर त्यो उहाँले दिएको त्यो चिज मैले भन्न सक्दिनँ अहिले भनेर खेमले हिजो भनेको अवस्था छ, त्यो पनि सही हो। खेमले जो सपना बोकेर आएछन् त्यो ट्यालेन्टहरू उहाँले अगाडि बढाउन छ। म मिडियामा आएर बस्ने मान्छे होइन, अहिले आउँदा पनि आउँदिनँ भनेर चाहिँ भन्नुभएको छ। कुनै दिन त्यसको पनि दिउला जवाब भन्दै हुनुहुन्छ। त्यो सही भएर शान्तिश्री परियारलाई मेरो पनि एउटा रिक्वेस्ट छ होइन। धेरै कलाकार अब खेमको थाहै छ, खेमले आफैले गरेका सिर्जनाहरू आफै खेल्ने होइन, आफै गाउने गरेका, आफै बनाउने गीतहरू सबै आफै गर्नेछन्।
हैन। त्यसमा पनि कई मान्छेहरूलाई धेरै अगाडिसम्म चिनाउने बाटो देखाएको छन्, हेर्नुहोस् है। सो त्यही भएर मैले के भन्छु भन्दाखेरि शान्ति श्री परियारलाई त्यसरी मिडियामा आउनुभन्दा पहिला उहाँहरूसँग बस्नुहोस्, सल्लाह गर्नुहोस्, छलफल गर्नुहोस्, के भएर चित्त नबुझेको त्यो गर्न सकिन्छ। मिडियामा आउँदै गर्दाखेरि हजुरको मैले धेरै भिडियो हेरेँ, तर खेम त्यसको बारेमा एकचोटि पनि बोलेको छन्, धेरै सम्मान छ भनेका छन्। तर यो खेमसँग नि पुगोस् भिडियो, शान्ति श्री परियारसँग नि पुगोस्, इन्द्रकला राईसँग नि पुगोस्, सबैले सेयर गरेर चाहिँ पुर्याइदिनु होला। सागरले यो उदाहरण छ कि सागरले कुनै काण्ड मात्रै होइन कि ल्याउने, सामाजिक सञ्जालमा राम्रो गर्ने मान्छेको पनि इन्द्रकला राईले जो राम्रो गरेछ नि, राम्रो पक्षमा पनि राम्रो मान्छेलाई पनि सागरले अगाडि लिएर आउँछ। तपाईँहरूले सोध्नु भएको छ त त्यसलाई के खाँचो भयो भन्ने हुन्छ नि, कसै काण्ड लिएर आउँदै गर्दाखेरि काण्ड जब मैले ल्याइदिन्छु र त हजुरले देख्नुहुन्छ नि, हैन। सो त्यही भएर सबैले भिडियो सेयर गर्नुहोस्, सबैलाई सब्सक्राइब पनि गर्नु भन्नुहोस्। पाल्पाली सागर युट्युब च्यानल छ, यस्तै यस्तै भिडियो हेर्न छ भने फेरि पनि सागरलाई सलाम गरेर चाहिँ कमेन्ट ठोक्नु होला साथीहरू।